नमस्कार, तपाईलाई सुलक्षा पाण्डे युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2081 फागुन 7 गते रहेको छ र आज फागुन 7 गतेसम्मलाई सोध्न सक्ने समसामयिक घटनाक्रमहरू के के रहेको छ सो सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ। आजको पहिलो समसामयिक घटनाक्रम रहेको छ निर्वाचन दिवस। आजको निर्वाचन दिवस 2081 को नारा रहेको छ निर्वाचनको प्रभावकारिता आम नागरिकको सहभागिता भन्ने निर्वाचन दिवसको नारा रहेको छ। र यो फागुन 7 गते बुधबार आज नौं निर्वाचन दिवस मनाइँदैछ। र विक्रम सम्वत 2025 फागुन 7 गते नेपालमा आम निर्वाचन प्रारम्भ भई बालिग नेपालीले आफ्नो अधिकार उपयोग गर्न पाएको स्मरणमा चाहिँ आज यो नौं निर्वाचन दिवस मनाइएको छ। त्यस्तै गरी आज 75औं दिवस पनि हो है। आज 75औं प्रजातन्त्र दिवस पनि हो। 104 वर्ष लामो राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको खुसीमा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस पनि मनाइन्छ है। भनेपछि प्रजातन्त्र दिवस पनि हाम्रो फागुन 7 गते मनाइन्छ र निर्वाचन दिवस पनि फागुन 7 गते मनाइन्छ है। साथीहरू यसलाई स्मरण गर्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण समसामयिक अपडेट रहेको छ भ्रष्टाचार सूचाङ्क 2024 अनुसार नेपालको स्थान सुधार तर अङ्क घट्दो भन्ने टपिक रहेको छ है त। भनेपछि सार्वजनिक गर्ने निकाय चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल 2025 ले सार्वजनिक गरेको छ भने भ्रष्टाचार सूचाङ्क 2024 मा नेपाल चाहिँ 107औं स्थानमा रहेको छ भने अङ्क चाहिँ 34 अङ्क प्राप्त गरेको छ है। त्यस्तै गरी 2023मा चाहिँ 180 देशमा गरेको सर्वेक्षणमा नेपाल 100औं स्थानमा थियो भने 25 अङ्क प्राप्त गरेर 108औं स्थानमा रहेको थियो है। भनेपछि 180 देशमा गरेको सर्वेक्षणमा नेपाल 100मा 35 अङ्क प्राप्त गरेर 108औं स्थानमा रहेको थियो। भनेपछि 2024 मा नेपालको भ्रष्टाचार सूचाङ्क चाहिँ स्थान चाहिँ 107औं स्थान रहेको छ, जसमा चाहिँ 34 अङ्क प्राप्त गरेको थियो है। 23मा चाहिँ 108 नझुकिनु होला है त। र यसै सन्दर्भमा भ्रष्टाचार सूचाङ्क 2024 अनुसार कम भ्रष्टाचार हुने मुलुक चाहिँ डेनमार्क रहेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ डेनमार्क 90 अङ्क रहेको छ भने सबैभन्दा भ्रष्टाचार हुने मुलुक चाहिँ दक्षिण सुडान रहेको छ, जहाँ चाहिँ धेरै भ्रष्टाचार हुने मुलुक हो, जसले चाहिँ 8 अङ्क प्राप्त गरेको छ। र सार्क मुलुकको अवस्था हेर्ने हो भने बढी भ्रष्टाचार गर्ने अफगानिस्तान 165औं स्थानमा पर्दछ, 17 अङ्क प्राप्त गरेको छ भने कम भ्रष्टाचार गर्ने चाहिँ भुटान, जहाँ 18औं स्थानमा रहेको छ, 72 अङ्क प्राप्त गरेको छ है। यो चाहिँ सार्क मुलुकको अवस्थामा हेर्ने हो भने है। अब हामी सौर योजना अनुसार नेपालको भ्रष्टाचारको अवस्था कस्तो रहेको छ, सौर योजनाको लिएको 10वटा सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा अब 7980 को स्थिति 35 सूचाङ्क रहेको छ भने सौर योजनाको अन्त्य अब 2085-86 सम्म चाहिँ 43 पुर्याउने लक्ष्य लिएको छ है त। 85-86 सम्म चाहिँ 43 ल्याउने लक्ष्य राखेको छ। अर्को महत्त्वपूर्ण टपिक रहेको छ नेपालमा विश्वविद्यालयको सङ्ख्या कति रहेको छ भन्ने टपिक रहेको छ। जम्मा 17वटा रहेको छ र सबैभन्दा पहिलो विश्वविद्यालय भनेको चाहिँ त्रिभुवन विश्वविद्यालय रहेको छ। 2016मा यसको स्थापना भयो काठमाडौँमा। त्यसपछि दोस्रोमा नेपाल संस्कृति विश्वविद्यालय 2043 दाङमा, काठमाडौँ विश्वविद्यालय तेस्रोमा 2048 काभ्रे, पूर्वाञ्चल विश्वविद्यालय 2051 मोरङ र पोखरा विश्वविद्यालय 2024 कास्कीमा रहेको छ। त्यसपछि लुम्बिनी बौद्ध विश्वविद्यालय 2061 रूपन्देही रहेको छ। नेपालमा विश्वविद्यालयको सङ्ख्या 17वटा रहेको छ भने पहिलो विश्वविद्यालय कुन हो त भन्दाखेरि त्रिभुवन है। त्रिनेका पुपालु क्रिम, यसरी पनि याद गर्न सकिन्छ है। कहिलेकाहीँ चाहिँ स्थापनाका आधारमा पनि सोध्न सक्छ। त्यो भएर हामीले पहिलो विश्वविद्यालय भनेको चाहिँ त्रिभुवन विश्वविद्यालय, त्रिनेका त्रिभुवन विश्वविद्यालय 2016 काठमाडौँ, नेबाट नेपाल संस्कृति विश्वविद्यालय 2043 दाङ, काठमाडौँ विश्वविद्यालय 2048 काभ्रे र पूर्वाञ्चल विश्वविद्यालय 2051 मोरङ, पुपालु पोबाट पोखरा विश्वविद्यालय 2054 कास्की र 6 भनेको लुम्बिनी बौद्ध विश्वविद्यालय 2061 रूपन्देही रहेको छ। हजुरहरूले यो हेरेर स्मरण गर्नुहोला है त। साइपल गाउँमा पनि अब 753वटै स्थानीय तहमा वाणिज्य बैङ्कको चाहिँ पहुँच पुगेको छ है। 753वटै स्थानीय तहमा वाणिज्य बैङ्कको पहुँच पुगेको छ भने पछिल्लो स्थानीय तह भनेको बझाङको साइपल गाउँपालिका। बझाङको साइपल गाउँपालिकामा चाहिँ पछिल्लो पटक चाहिँ वाणिज्य बैङ्कको पहुँच पुगेको छ। बैङ्कको शाखा खोलेको स्थान चाहिँ साइपल गाउँपालिकाको धनौलो भन्ने ठाउँमा रहेको छ। शाखा खोल्ने बैङ्क चाहिँ एभरेस्ट बैङ्क रहेको छ। मिति 2081 माघ 28 गते। विगत सन् 2034 असार सम्ममा 75वटै जिल्ला बैङ्कको शाखा पुगेको थियो है त। अर्को महत्त्वपूर्ण टपिक रहेको छ, महत्त्वपूर्ण वस्तुगत समसामयिक प्रश्न उत्तर भन्ने छ। सन् 2024मा शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कति स्थानमा रहेको छ? 101औं स्थानमा रहेको छ भने पहिलो स्थानमा चाहिँ सिङ्गापुर हामीलाई थाहा छ र अन्तिम भनेको चाहिँ अफगानिस्तान है। सोध्न सक्छ शक्तिशाली पासपोर्ट सूचीमा नेपाल कति स्थानमा पर्छ भन्दाखेरि 101औं स्थानमा पर्दछ, पहिलो सिङ्गापुर र अन्तिम अफगानिस्तान। अमेरिकी पूर्व उपराष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। जिमी कार्टरको 2024 डिसेम्बर 29मा है त। गोरखापत्र दैनिकबाट हाल कति भाषामा समाचार प्रकाशन हुँदै आएको छ भने चाहिँ 45औं भाषा चाहिँ वाम्बुले राई हो, 2081 पुस 11बाट सुरु। त्यस्तै गरी हालै चितवनमा सम्पन्न भएको 18औं हात्ती महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता जित्ने हात्ती कुन हो भनेर चाहिँ बिजुली कली है, बिजुली कली चाहिँ रहेको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि कुन क्लबले जित्यो भनेर चाहिँ जनकपुर बोल्ट्सले। उपविजेता चाहिँ सुदूरपश्चिम बोल्ट्स रहेको छ अनि उत्कृष्ट खेलाडी दिपेन्द्र सिंह एरी रहेको छ। त्यस्तै गरी भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? डिसेम्बर 24 2024 डिसेम्बर 26 2024 24मा 2 जोड्यो 26। यसरी हामी याद गर्न सक्छौँ है त। त्यस्तै गरी पुरुषतर्फ फिफा the best 2024बाट सम्मानित हुने खेलाडी को हुन् भन्ने रहेको छ। भिनिसियस जुनियर रहेको छ र महिलातर्फ चाहिँ बोनमती रहेको छ है त। पुरुषतर्फ फिफा the best 2024बाट सम्मानित हुने खेलाडी को हुन्? भिनिसियस जुनियर र महिलातर्फ बोनमती रहेको छ। Oxford word of the year 2024बाट सम्मानित हुने को हुन् त? ब्रेन रुट रहेको छ। Oxford word of the year 2024 कुन हो त? ब्रेन रुट रहेको छ। संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ भन्दाखेरि डिसेम्बर 21 तारिकको दिन चाहिँ संयुक्त राष्ट्रसङ्घले विश्व ध्यान दिवस मनाउने निर्णय गरेको हो मित्रहरू। र साथीहरू, तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानलमा जोडिनुको लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य भिडियोको तल कमेन्ट गर्नुहोला है त। त्यस्तै गरी 2081-82 को पहिचान पुरस्कार कसलाई प्रदान गरियो? पहिचान पुरस्कार श्री राजु च्याङताङ ओ पेङदोर्जे कविता सङ्ग्रहलाई दिएको थियो पहिचान पुरस्कार। र 18 वर्षको उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन्? गुकेश डोमाराजु रहेको छ, जुन चाहिँ गुकेश डोमाराज चाहिँ 18 वर्षको उमेरमा विश्व चेस च्याम्पियन भारतीय चेस खेलाडी बनेका हुन्। फिफाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने भएको छ? साउदी अरबियामा। 2034 को विश्वकप फुटबल चाहिँ हाम्रो साउदी अरबियामा गर्ने भएको छ भने महिला र पुरुषतर्फको पहिलो खोखो विश्वकप 2025 विजेता राष्ट्र कुन हो? भारत रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिए? 2025 जनवरी 20मा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ शपथ लिएका हुन् 2025 जनवरी 20। 2024 को चुनावबाट निर्वाचित डोनाल्ड ट्रम्प अमेरिकाको कतिौँ राष्ट्रपति हुन् भन्दाखेरि 47औं राष्ट्रपति हुन् है। सन् 2025 जनवरीमा विश्व स्वास्थ्य सङ्गठनबाट अलगिएको राष्ट्र चाहिँ संयुक्त राज्य अमेरिका रहेको छ, जुन चाहिँ सन् 2025 जनवरीमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट अलगिएको राष्ट्र भने संयुक्त राष्ट्र चाहिँ अमेरिका रहेको छ। 97 ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस गरेको फिल्म कुन हो भन्ने रहेको छ? साम्बाला रहेको छ है, साम्बाला चाहिँ रहेको छ। आर्थिक वर्ष 81-82 को वार्षिक बजेटले कति प्रतिशत पर्यटक भित्राउने लक्ष्य राखेको छ? 16 लाख है, 16 लाख चाहिँ पर्यटकै भित्राउने लक्ष्य लिएको छ आर्थिक वर्ष 81-82 को बजेटले।
पेरिस ओलम्पिक 2024मा पुरुष फुटबलतर्फको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन रहेको छ है त। त्यस्तै गरी अर्को महत्त्वपूर्ण टपिक रहेको छ समसामयिक नेपालसँग द्वितीय सम्बन्ध कायम भएका अन्तिम 6 मुलुकहरू कुन कुन हुन् भन्ने रहेको छ। यसको सूत्र पनि रहेको छ, किराले टोक्यो मार्सनलाई क्या नामा भन्ने सूत्र पनि रहेको छ। किरिबेटी 183औं रहेको छ सन् 2024 जुलाई 17मा किरिबेटी 183औं र 182औं टोगा 2024 मार्च 1मा र 181औं मार्स आइसल्यान्ड 2023 जुन 3मा 23मा, 180औं चाहिँ क्यामरुन 2023 जुन 22मा रहेको छ है त। भनेपछि किरिबेटी 183औं चाहिँ किरिबेटी रहेको छ। 2024 जुलाई 27मा चाहिँ नेपालसँग दोते सम्बन्ध कायम भएका अन्तिम मुलुकहरू। यसरी तपाईँहरूले मनन गरेर विचार गर्नुहोला है त। एकदमै महत्त्वपूर्ण टपिक रहेको छ महाकुम्भ मेला 2025 को सन्दर्भमा हामी यहाँ हेर्नेछौँ। महत्त्वपूर्ण टपिक रहेको छ महाकुम्भ मेला 2024 कुन स्थानमा सम्पन्न भएको छ? भारतको उत्तर प्रदेश प्रयागराजको त्रिवेणी सङ्गममा सम्पन्न हुने भएको छ। र महाकुम्भ मेला 2025 कुन मितिमा भएको? 2025 जनवरी 23 देखि फेब्रुअरी 26 सम्म 45 दिनसम्म यो चाहिँ महाकुम्भ मेला लाग्ने रहेको छ। महाकुम्भ मेलामा कति भक्तजन उपस्थित हुने अपेक्षा गरेको छ? लगभग 45 करोड भनेको छ है। महाकुम्भ मेला हरेक वर्ष कति कति वर्षमा आयोजना हुने गर्दछ भने चाहिँ 144 वर्ष, 144 वर्षपछि चाहिँ महाकुम्भ मेला लाग्ने गर्छ। 12 वर्षमा आयोजना हुने कुम्भ मेला हो। 12 वर्षमा आयोजना हुने चाहिँ कुम्भ मेला र 144 वर्षपछि लाग्ने चाहिँ महाकुम्भ मेला है त। कुम्भ मेलाको भौगोलिक स्थान भारतका 4 स्थानमा लाग्ने गर्दछ। उत्तराखण्डको हरिद्वार गङ्गा नदी किनारमा, सिप्राको किनारमा मध्य प्रदेशको उज्जैनमा र गोदावरी किनारमा महाराष्ट्रको नासिकमा र उत्तर प्रदेशको प्रयागराज गङ्गा यमुना र प्रमाणित अदृश्य सरस्वतीको सङ्गममा है त। कुम्भ मेलाबारे थप जानकारी यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ भिडियोलाई पज गर्दै। र साथीहरू तपाईहरुलाई फेरि अनुरोध गर्न चाहे, हजुरहरू यस लोकसेवा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईहरुलाई लोकसेवा सन्दर्भ सामग्री प्रस्तुत गर्दै आउनेछौँ। हजुरहरूले हाम्रो युट्युब च्यानलमा धेरै भिडियोहरू रहेको छ, समसामयिक भिडियोहरू, जीके लगायत विभिन्न भिडियोहरू रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ र त्यसबाट चाहिँ लोकसेवाको तयारीको लागि आफूलाई मजबुत बनाउन सक्नुहुनेछ है त। अब हामी एनपिएल नेपाल प्रिमियर लिगको पहिलो संस्करणको उपाधि कसलाई भन्दा जनकपुरलाई है त। एनपिएल 2024 कतिौँ संस्करण हो? पहिलो एडिसन रहेको छ। एनपिएलको आयोजक cricket association of Nepal CAN रहेको छ। Can Nepal premier लिगको घोषणा कहिले भयो? 2081 असार 21 गते। लोगो सार्वजनिक चाहिँ 2081 भाद्र 3 गते रहेको छ। नेपालमा प्रिमियम लिगको पहिलो संस्करण कहिले कहाँ सम्पन्न भयो? 30 नोभेम्बर 21 डिसेम्बरदेखि 2024, 2081 मङ्सिर 25 देखि पुस 6 टिभी क्रिकेट मैदानमा रहेको छ। फाइनल खेल कुन कुनसँग बीच भएको थियो? सुदूरपश्चिम र जनकपुर बीच। जनकपुरले 6 विकेटले जितेको र सुदूरपश्चिमले 185 रनको टार्गेट दिएको थियो। नेपाल प्रिमियर लिगको पहिलो संस्करण विजेतासम्म जनकपुर, उपविजेता सुदूरपश्चिम रहेको छ। अन्तिम चरणमा प्लेअफमा पुग्ने 4 समूह कुन कुन हुन् भन्दाखेरि सुदूरपश्चिम, जनकपुर, कर्णाली, चितवन र तेस्रो कर्णाली, चौथो चितवन रहेको छ। र हजुरहरूले अरू सरर हेर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि भिडियोलाई पज गर्दै हेर्नुहोला। अब हामी अर्को महत्त्वपूर्ण टपिक रहेको छ औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्रबाट पनि प्रश्न सोध्न सक्ने सम्भावित प्रश्न हो। नेपालको पुरानो र बढी कामदार भएको औद्योगिक क्षेत्र भनेको चाहिँ बालाजु रहेको छ। यो चाहिँ हाम्रो काठमाडौँ जिल्लामा पर्दछ। 2016 सालमा स्थापना भएको पनि यसलाई सहयोग गर्ने राष्ट्र चाहिँ अमेरिका रहेको छ है त। बालाजुको अमेरिका। हेटौडा पनि हाम्रो अमेरिकाले नै सहयोग गरेको हो। यो ठुलो औद्योगिक क्षेत्र पनि हो हेटौडा। त्यस्तै गरी पाटन, धरान र नेपालगञ्ज पनि यो भारत सरकारले नै सहयोग गरेको हो।
बाँकी हजुरहरूले सरर हेर्न सक्नुहुनेछ। र धनकुटा यो भनेको चाहिँ हाल बन्द छ। सानो औद्योगिक क्षेत्र भनेको चाहिँ हाम्रो धनकुटा हो। र सञ्चालन भएकामा सानो भक्तपुर जुन चाहिँ जर्मन सरकारले सहयोग गरेको थियो। नयाँ औद्योगिक क्षेत्र गजेन्द्र नारायण भन्ने रहेछ, राजविराज सप्तरीमा रहेको छ। यो हजुरहरूले हेर्न सक्नुहुनेछ है त। त्यस्तै गरी अर्को महत्त्वपूर्ण टपिक रहेको छ, यो पुरस्कारसँग सम्बन्धित रहेको छ, मदन पुरस्कार 2080 को श्रेष्ठ सूची। डम्फुको आत्मलाभ भनेको भक्त स्याङतल, नुनतेल जीवन छेत्री, भावलिपि भावेश्वरी भुमरी र प्रणिता चामलिङ, मुकाम रण मैदान विजेता मोहन मैनाली र सन्तासका 60 दिन रोशन थापा निरव रहेको छ भने मदन पुरस्कार 2079 को श्रेष्ठ सूचीमा इजोरिया सुबिन भट्टराई, ऐठन विजेता विवेक ओझा, चक्रव्यूहमा नेपालको जलस्रोत द्वारिकानाथ ढुङ्गेल, थाङ्रा प्रगति राई, माटाका घर सञ्जय विष्ट रहेको छ। अरू तपाईँहरूले थप हेर्न सक्नुहुनेछ। 2080 का लागि उत्कृष्ट 15 पुस्तकहरू रहेको छ। अडियाका पाइला विष्णु सापकोटा, अद्वैत कृष्ण गौतम, अर्को देशमा कथा सानो शर्मा रहेको छ। हजुरहरूले भिडियोलाई पज गर्दै हेर्न सक्नुहुनेछ है त। र बाँकी हजुरहरूले सरर हेर्नुहोला भिडियोलाई पज गर्दै। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्ने अपेक्षासहित अब हजुरहरू यो भिडियो लामो हुने भएको कारणले गर्दा मैले सरर देखाएँ, हजुरहरू हेर्नुहोला है त। सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद। तपाईँले भिडियो एकदमै मन पराएर सुरुदेखि अन्तसम्म हेर्नुभयो। पक्कै पनि तपाईँहरूलाई यो भिडियोबाट तपाईँको परीक्षाको लागि एकदमै थप प्रभावकारी हुनेछ भन्ने अपेक्षा लिएको छु र हाम्रो भिडियोमा जोडिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।